आतङ्कवादलाई म समाप्त पार्छु, आतङ्कवाद विरुद्धमा म लड्छु, लडाइँ गर्छु भनेर फन्ड माग्ने हो र खाने हो। उसले व्यवसाय गर्छ। आतङ्कवादी भनेको उसको व्यवसायको एउटा फ्याक्ट्री हो, उसले फ्याक्ट्री चलाउँछ र उसले आतङ्कवादको नाममा विभिन्न ठुला देशहरूसँग फन्डिङ ल्याउने र खाने उसको त्यो मेलो हो।
यसै पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदका अध्यक्ष हाम्रो चौहान साहबसँग अन्तिममा एउटा प्रश्न हामी गर्छौँ। अब यदि भोलि चाहिँ पाकिस्तान र चाहिँ हिन्दुस्तानको युद्ध भयो भने नेपालीहरूलाई पनि फटाफट भर्ती गर्दै लड्नका लागि लडाकुको रूपमा लानेछन् भन्ने खालको एउटा चर्चा हुँदैछ सामाजिक सञ्जालमा, के छ त्यस्तो हो भने हामी नेपालीहरू जान्छौँ?
त्यो भनाइ अनुसार गराइ हुँदैन। लगभग युद्धको लागि एक साल मान्छेले तालिम हुनुपर्छ अनि भने जस्तो हुँदैन। त्यहाँदेखि यहाँ कतिपय भनाइ छ गोर्खालीहरूलाई मात्रै अगाडि लान्छ, जहाँनिर भारतमा भर्ती के अरे लडाइँ हुँदाखेरि भन्ने छ। त्यहाँ एउटा सिस्टम हुन्छ, तरिका हुन्छ, पोइन्ट हुन्छ। गोर्खा बटालियनको पोइन्ट धेरै छ भने र त्यहाँ पोइन्ट सिस्टमले लडाइँमा पनि जानु पाइन्छ। त्यत्तिकै एलसीमा लडाइँमा जानु पाइँदैन। जसको पोइन्ट धेरै छ त्यही त्यही पल्टनहरू, त्यही त्यही युनिटहरू जाने हो। जसमा अहिले भर्ती भएर एकदम दनादन उसमा लान्छ भन्ने कुरा भर्ती सरकारले गर्यो भने पनि एक साल ट्रेनिङ गरेर मात्रै लाने हुन्छ। भारतमा 22 लाख सेनाहरू छ, भारतमा सेनाको कमी पनि छैन। त्यस कारणबाट त्यो अफवाह होला अथवा भन्ने मान्छेको कोही त्यो गलत भनाइ होला या गलत बुझाइ होला, त्यस्तो काहीँ पनि संसारभरकै देशमा काहीँ पनि हुन सक्दैन। उसले पूर्ण ट्रेनिङ लगेर सिपाही भएर मात्रै ऊ लडाइँमा जाने हो। तर यो जति पनि भनाइहरू छ त्यो म गलत हो भन्ने भन्न चाहन्छु।
एकदमै दर्शकवृन्द, हामीसँग बनिरहनुहोस्, फलोअपमा रहनुहोस्। हामी अहिले विशेष गरी छिमेकी मुलुकमा भएको एउटा तनाव, जुन किसिमको एउटा द्वन्द्व भइरहेको छ भारत र पाकिस्तान बीच, यसको चाहिँ हामीले पनि निगरानी राख्नुपर्छ, यसको जानकारी हामी पनि हुनुपर्छ भनेर हामी समाचार अपडेट गरिरहेका छौँ।
हामी भूपू सैनिकहरू युद्धको पक्षमा छैनौँ, तर आतङ्कवादको विरुद्धमा छौँ। भारतले अहिले जुन पाकिस्तानमा हमला गरिरहेको छ, पाकिस्तानलाई हमला गरेको होइन, त्यहाँ चलिरहेको आतङ्कवादी सङ्गठनहरूको जुन क्याम्पहरू छ त्यो क्याम्पलाई निशाना बनाएर मात्रै त्यहाँ हमला गरिएको छ। निर्दोष जनताहरूमाथि हमला गरिएको छैन, निर्दोष जनताहरूलाई मारिएको छैन, बालबच्चाहरूलाई पनि ख्याल गरिएको छ। यदि ख्याल नगर्ने हो भने र साँच्चै नै खुल्लमखुल्ला लडाइँ गर्ने हो भने भारतको अगाडि पाकिस्तान 4 दिनसम्म पनि टिक्नेवाला छैन। त्यो म भन्न चाहन्छु, किन मैले पनि धेरै वर्ष सर्भिस गरेर आएको छु। पाकिस्तानको के कति शक्ति छ, के कस्तो उसँग उपकरणहरू छ, कति जहाजहरू छन्, कति एयरक्राफ्टहरू छन् भन्ने कुरा औँलामा गिनिन्छ भने भारतसँग अनगिन्ती छन्, धेरै छन् भारतसँग। त्यसैले युद्ध गर्न पाकिस्तानको दिवा सपना मात्रै हो, उसले धम्की दिने मात्रै हो। उचालेको
शक्तिको एउटा चाहिँ मूल्याङ्कन गरिरहँदा, शक्तिको चाहिँ एउटा प्रदर्शन गरिरहँदाखेरि अब हामी नेपालीसँग के छ?
हामी शान्तिको, हामी नेपाली,
यदि त्यो हिसाबले हेर्ने हो भने त नेपाललाई त जुनसुकै देशले पनि छिनभरमै होइन सेकेन्डभरमै ध्वस्त हुने स्थिति रहेछ नि त।
नेपाल भनेको भूपरिवेष्टित देश हो। नेपाल शान्ति चाहन्छ, शान्तिको प्रतीक भनेर नेपालीलाई चिनिन्छ। नेपालीले शान्ति सेना जाने हो, नेपालीले लड्ने होइन। नेपाललाई धेरै देशहरूले शान्ति क्षेत्र घोषणा गरेको देश हो।
उग्रवादी छैन।
हामी लडाइँको बारेमा सोच्न पनि सक्दैनौँ, हामीसँग साधन पनि छैन, लडाइँ त्यसै लडिँदैन। पहिलाको जमाना थियो एक दुश्मन एक मान्छे भनिन्थ्यो, मान्छे लगेर उभ्याइन्थ्यो, एक गोली थाप्छ भन्थे र त्यसरी जस्तो जता पाए त्यता भर्ती गरिन्थ्यो। तर त्यो अहिले सिस्टम छैन। अहिले कम्प्युटर युग हो, एआईको युग हो, अहिले त्यही किसिमले लडाइँ हुन्छ।
भनेपछि अहिले त switch the button finish the world भन्छ नि होइन, यो जमानामा छ।
अहिले भौतिक रूपमा लडाइँ
तर एउटा कुरा जस्तो पाकिस्तानको एउटा के छ आपत्ति के छ भने उग्रवादीलाई चाहिँ कारवाही गर्ने नाममा पाकिस्तानको भूमिमा चाहिँ यति मिसाइल प्रहार गरेर त त्यसको झिल्काले, त्यसको बासिटाले त अरू सर्वसाधारणले भेट्यो नि त, त्यो चाहिँ गर्नुहुन्थेन भन्ने उहाँको आपत्ति छ क्या।
अब यस्तो हुन्छ,
के छ, के भन्नुहुन्छ तपाईँ?
कुनै गहुँ पिस्दा घुन पिसिन्छ भन्ने कुरा हुन्छ, केही त्यस्ता घटना हुन सक्छन्।
त्यसलाई अपवादमा लिनुपर्छ हामीले। तर भारतले कहिले पनि एक्कासी गरेर हमला गर्दैन, पहिला रोकेर हेरेर सहेर सबै विश्वका राष्ट्रहरूसँग समन्वय गरेर सबैलाई सम्झाएर बुझाएर हामीलाई यस्तो यस्तो मार्का परेको छ, यसरी यसरी पाकिस्तान गर्दैछ होइन, हामीलाई यसरी चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा क्षति पुर्याएको छ भनेर सम्झाएर सबैको समर्थन लिएर मात्रै उसले कारवाही गर्छ भारतले।
भनेपछि सोच विचार गरेर सबैसँग परामर्श लिएर गर्छ।
तर
तर अहिले एउटा
पाकिस्तानले भनेको आतङ्कवादलाई म समाप्त पार्छु, आतङ्कवाद विरुद्धमा म लड्छु, लडाइँ गर्छु भनेर फन्ड माग्ने हो र खाने हो। उसले व्यवसाय गर्छ। आतङ्कवादी भनेको उसको व्यवसायको एउटा फ्याक्ट्री हो, उसको उसले फ्याक्ट्री चलाउँछ र उसले आतङ्कवादको नाममा विभिन्न ठुला देशहरूसँग फन्डिङ ल्याउने र खाने उसको त्यो मेलो हो, त्यति मात्रै हो। युद्ध गर्ने भए उसले युद्ध गर्न सक्थ्यो, उसले युद्ध किन गर्दैन?
भनेपछि यस्तो यो अब तपाईँले जुन एउटा गम्भीर आरोप लगाइरहनु भएको छ पाकिस्तानमाथि, पाकिस्तानको व्यवसाय चाहिँ आतङ्कवादीलाई पालपोस गर्ने र के अरे नेपालीमा उखान छ चाहिँ यो हुन त रूढिवादी कुरा हो होइन, शिवजीसँग बोक्सीले पनि शिक्षा लिन्छ होइन, बोक्सीलाई परिचालन गरे पनि शिवजी नै हो र धामीले शिक्षा लिने पनि शिवजी नै हो।
हजुर हजुर,
भने जस्तो कि धामी पनि आफै बन्न खोज्ने, बोक्सी नै आफै बन्न खोज्ने पाकिस्तानको हो नियत त्यस्तो हो।
त्यही बुझिन्छ अहिलेसम्म हेर्दाखेरि। तर हामी नेपालमा बस्ने भूत सैनिकहरू युद्धको पक्षमा छैनौँ। दुवै देशमा अमन रहोस्, शान्ति रहोस्, चैन रहोस्, दुवै पक्षका जनताहरू सुखसँग र शान्तिसँग परिवारसँग बस्न पाउन्, दुई साग खान पाउन् भन्ने हाम्रो चाहिँ सोच हो,
तपाईँहरूको मूल्य मान्यता, तपाईँहरूको कामना छ होइन, त्यो खालको चाहना छ।
हाम्रो त्यो कामना छ। तर आतङ्कवादीको
अब लडाइँ उठाउन, लडाइँ गर्न सुरु गर्न सजिलो हुँदो रहेछ, तर त्यसलाई निम्ट्याउन, त्यसलाई विसर्जन गर्न गाह्रो हुन्छ नि त। अब एक खालको एउटा रिसिबी त जागिसक्यो, अब पाकिस्तानले पनि जवाफी चाहिँ होइन हमला गरिसक्यो भन्ने पनि आइरहेको छ, अब त अपुष्ट छ। अब त्यो कर्म त चल्छ होला नि त फेरि त्यो त। अब कसरी यो तपाईँ भए तपाईँले सुझाव गर्नुपर्दा कसरी यसलाई चाहिँ विसर्जन गर्नुपर्छ होला?
अब यो हामी भनेको साना मान्छेहरू, हामी यसमा कुनै निष्कर्ष निकाल्न सक्दैनौँ। यसको लागि विभिन्न राजनेताहरू छन्, राजनीतिक दलहरू छन्, रक्षा मन्त्रीहरू छन्, मन्त्री
तर तपाईँ यहाँ जुन आफ्नै लेभल एउटा सामान्य एउटा आम मान्छेको मानवको हिसाबले तपाईँले चाहिँ भन्नुपर्दा कसरी चाहिँ यसलाई विसर्जन गर्नुपर्छ?
मानवको हिसाबले नै जुन किसिमले
कुराकानीबाट
पाकिस्तानले आतङ्कवादी हर समय पठाउने, इन्डियामा पठाउने, घुसपेट गराउने, यो कसलाई थाहा छैन, संसारभरि थाहा छ। यो मानवीय जो उसले अमानवीय जुन क्रूर हत्या गर्यो र त्यसमा पाकिस्तानी सबुत भेटियो, त्यस कारणले गर्दाखेरि देश र जनताको माग अनुसार र अहिलेको परिस्थिति अनुसार नै भारतले
भारतले हमला गरेको अथवा कारवाही गरेको?
कारवाही गर्नु पर्यो, तर आतङ्कवादी सङ्गठनलाई कारवाही गर्यो भन्ने हाम्रो
ल भनेपछि यो जायज छ, भारतले जुन हमला गर्यो, कारवाही गर्यो, त्यो चाहिँ
आतङ्क विरुद्धको कारवाहीमा,
उग्रवादीमाथिको कारवाही हो।
आतङ्कवादीको विरुद्धको कारवाहीमा हामी भारतको साथमा छौँ, समर्थनमा छौँ भन्ने हाम्रो कामना हो।
1947मा जब पाकिस्तान एक दिन अगाडि 14 अगस्तको स्वतन्त्र भएको थियो भने भारत 15 अगस्तमा स्वतन्त्र भएको थियो। त्यो दिनदेखि नै पाकिस्तानको जो इरादा छ, जो उसको उद्देश्य छ, त्यो ठिक छैन भन्ने कुरा हामीले अड्कल गरेका छौँ। किनकि जम्मू काश्मीर एउटा अलग देश थियो त्यसबेला, तर पाकिस्तानले कबाइलीद्वारा चाहिँ जम्मू काश्मीरमा आक्रमण गराइसकेपछि त्यहाँको राजा हरि सिंह चाहिँ भारतमा शरण लिन आएको थियो। त भारतमा शरण लिएपछि भारतले पनि सेना श्रीनगरमा उतारेर आक्रमण गर्दै जाँदा त्यहाँ जो लाइन अफ कन्ट्रोल छ, अहिलेको उडी सेक्टर एरिया त्यो जो छ, त्यहाँनिर सिजफायर भयो र त्यसलाई लाइन अफ कन्ट्रोल मानेर अहिलेसम्म चलिराखेको छ। र जम्मू काश्मीरको 3 भाग भारततिर भए पनि एक भाग पाकिस्तानतिर छ, जो पिओके भन्छ, पाक अकुपाई काश्मीर, जो उसले अकुपाई गरिराखेको छ। र त्यो पाक अकुपाई जो काश्मीर छ, त्यो काश्मीरमा चाहिँ उग्रवादीहरू ट्रेनिङ गर्ने थलो नै त्यो एउटा पिओके हो। र त्यहाँ अहिले भएको जो भारतले त्यहाँमाथि आक्रमण गर्यो भनिराखेको छ पाकिस्तानमाथि, त्यो पाकिस्तानमाथि आक्रमण गरेको होइन। उसले त्यहाँ भएका हाइडआउट्सहरू जो पाकिस्तानले ट्रेनिङ दिएर उग्रवादीलाई उग्रवाद फैलाउनको लागि जो कारवाही गरिराखेको छ, उसले सहयोग गरिराखेको छ र ती उग्रवादीहरू भारततिर घुसपेट गराइराखेको छ र आतङ्क मचाइराखेको छ। र हामी चाहिँ भारतबाट यो जम्मू काश्मीरलाई छिनेर एउटा अलग देश बनाइदिन्छौँ पहिले जस्तै भनेर जो दिवा सपना तिनीहरूलाई देखाइराखेको छ। र त्यही दिवा सपनामा चाहिँ यता इन्डियापट्टि भएको कश्मीरका पनि जो मुस्लिम समुदाय छ त्यहाँ र उनीहरू पनि त्यो भनाइमा लागिराखेका छन् कतिपय। र तिनै हाइडआउटहरूमा मात्रै अहिले जो हाम्रो विगत अहिले हालसालै जो थियो 22 अप्रिलमा जो भारतको जम्मू काश्मीर राज्यको चाहिँ पहलगाममा जो आक्रमण भयो, जो क्रूर आक्रमण थियो, त्यो अमानवीय हत्या थियो टुरिस्टहरूमाथि। र ती आतङ्ककारीहरूले चाहिँ धर्म सोधेर तिम्रो कुन धर्म हो, हिन्दू, त्यसलाई मारिदिइहाल। म मुस्लिम हो हजुर, मुस्लिम हो भने त अब नमाज पढ, नमाज पढ्न अलिकति जानेन, अब कोही त मुस्लिम समुदायमै बसेको मान्छेले त्यसले जानो, तर उसलाई कपडा खोल्न लाएर उसको प्रमाण मुस्लिम हो कि होइन भनेर त्यो हेर्ने काम सद्द भएर यस्तो क्रूर तरिकाले अमानवीय तरिकाले जो टुरिस्टहरूमाथि हत्या गरियो त्यो हामी पूर्वाञ्चल भारतीय भूतपूर्व सैनिक कर्मचारी कल्याण परिषद नेपाल त्यसको घोर भर्त्सना गर्छौँ र दुःख पनि व्यक्त गर्दछौँ। त्यो जो हत्या थियो त्यसको लागि दुःख पनि व्यक्त गर्दछौँ र यो पाकिस्तानको नियतमाथि नै खोट छ भन्ने हामीले सोचेका छौँ। किनभने 47मा इन्डिपेन्डेन्स हुने बित्तिकै 48मै उसले त्यो कश्मीरमाथि आक्रमण गरेको थियो। फेरि 1965मा यो पाकिस्तानसँग आक्रमण भयो, लडाइँ भयो। 71मा फेरि आक्रमण गर्यो, त्यहाँ फेरि लडाइँ भयो। 3 दिन पनि टिक्न सकेन 1971को लडाइँमा पाकिस्तान। पाकिस्तानी आकाश हिन्दुस्तानी जहाजले कब्जा गरिसकेको थियो। त्यसरी नै 99 जो कारगिल युद्ध थियो, त्यो कारगिल युद्धमा पनि माथि हाइटमा चाहिँ जब बरफ परेपछि हिउँ परिसकेपछि सैनिकहरू अलिक पछाडि आएर बस्ने चलन थियो। त्यही बेलामा हिउँ नपग्लिँदै हाम्रो सेना माथि टपमा नजाँदै उनीहरू आएर अघि आएर अकुपाई गरेर बसिसकेका रहेछन् र उनीहरूले माथिबाट हाइटबाट हामीहरूलाई आक्रमण गर्नु र इन्डिया चाहिँ तलबाट माथितिर आक्रमण गर्नुमा कति गाह्रो थियो। ढुङ्गा पल्टाए पनि तलको मान्छे मर्ने थियो, तर भारतीय सेनाले बहादुरीसँग लडेर पाकिस्तानलाई त्यहाँबाट भगाएर विजय हासिल गरो। त्यस्तो सैन्य शक्ति छ भारतको र पाकिस्तानको नियतमा खोट छ भन्ने हामीलाई लाग्छ। र यो आतङ्कवादी हमलामा भारत लगायत हामी आतङ्कवादी सङ्गठनको लागि चाहिँ विश्वमै कहीँ पनि हामी समर्थन गर्दैनौँ, घोर भर्त्सना गर्छौँ। र भारतले जे पनि गरेको छ आज त्यो आतङ्कवादीहरूलाई निस्तेज गर्नको लागि गरिरहेको छ। पाकिस्तानमाथि आक्रमण गरेको होइन, तर पाकिस्तानले चाहिँ यो यही बेला हो भनेर भारतले हामीलाई आक्रमण गर्यो भनेर चाहिँ विश्व समुदायमा चिल्लाइरहेको छ भन्ने कुरा मैले बुझेको छु।
ओके, एकदमै विश्लेषणात्मक ढङ्गले, किनकि 20औं वर्षभन्दा बढी कम त कोही पनि यहाँ सर्भिस गर्नुभएको छैन, त्योभन्दा बढी नै गर्नुभएको छ होइन। डबल पेन्सन पनि हुनुहुन्छ होला यहाँ होइन? डबल पेन्सन कतिजना हुनुहुन्छ सरहरू, हात उठाइदिन सक्नुहुन्छ? हो, यस्तो अब यति अनुभवी हुनुहुन्छ उहाँहरू। त अन्तमा हामी जाँदा जाँदै अरू कोही केही विचार राख्नुहुन्छ हजुरहरू सरहरू?
धन्यवाद, नमस्कार। हामीले जाने बुझेका कुराहरू केही कुराहरू हामीले गऱ्यौँ। दुःख घटनाले सबैलाई जानकारी भयो। हामी सबै दुखित छौँ। यस्तो किसिमको दुःखद काहीँ पनि नहोस्, अझैतिर नहोस्, कुनै देशमा नहोस् र छिटोभन्दा छिटो सरकारले, इन्डिया सरकार, पाकिस्तान र अन्य मिलेर यसलाई वार्ताद्वारा छिटोभन्दा छिटो यसको सम्पन्न होस्। हाम्रो त्यही आशा राख्दै सबैलाई नमस्कार भन्दै बिदा हुन चाहन्छु।
विसर्जन होस्।
धन्यवाद।
हस् त दर्शकवृन्द, फलोअपमा रहनुहोस् र पक्कै पनि युद्धले विनाश निम्त्याउँछ। भलै कुनै एउटा देशले जित्छ होला, कुनै एउटा देश शक्तिशाली गनिन्छ होला, तर त्यसको परिणाम भनेको समग्र पृथ्वीलाई नै असर पर्ने हुन्छ। र यो कुरा चाहिँ विश्वका शक्तिशाली मुलुकहरूले अथवा राजनेताहरूले यो कुरालाई चाहिँ एउटा मानवीयता र संवेदनता, जो मानवीय संवेदनतालाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने हामी आम मान्छेको पनि सुझाव छ। हुन त हामी को हो र सल्लाह सुझाव दिनका लागि, तर युद्धले कहिले पनि विकास अथवा राम्रो शान्ति समृद्धि छाउँदैन। र यो कुरा चाहिँ एकदम निम्टेर यो विसर्जन होइन, यो चाहिँ शान्ति एउटा वार्ताबाट अथवा केबाट कसरी हुन्छ, अन्तर्राष्ट्रिय नियम कानुन अनुसार नै यो चाहिँ समाधान होस् भन्ने कामनाका साथ हामी निरन्तर फलोअप अपडेट गर्नेछौँ। तपाईँहरू पनि हामीलाई पछ्याउँदै रहनुहोस्। म प्रस्तोता कुशल किराँती ओजेल हुन्छु। नमस्कार।